निजामती सेवा सम्बन्धी विधेयकको प्रतिवेदनमा नियतवश त्रुटि भएको ठहर। सभापति खतिवडा र सचिव दुराले नैतिक जिम्मेवारी लिनुपर्ने संसदीय विशेष समितिको निष्कर्ष। प्रतिनिधि सभामा आज मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रम हुँदै वैकल्पिक वित्त परिचालन विधेयक पारित गर्ने सरकारको तयारी। भारतलाई रुससँग व्यापारिक कारोबार नगर्न अमेरिकाको दबाब। रुसबाट इन्धन खरिद नरोके भारतबाट आयात हुने वस्तुमा चर्को कर लगाउने चेतावनी। र अस्ट्रेलियामा हुने टप एन्ड T20 क्रिकेटका लागि 16 सदस्यीय नेपाली टोलीको घोषणा। टोलीमा कुशल मल्लको पुनरागमन। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र सुरज। समाचार अब विस्तारमा।
संघीय निजामती सेवा सम्बन्धी विधेयकमा भएको छलछाम छानबिन गर्न गठित संसदीय विशेष समितिले सर्वसम्मतिले प्रतिवेदन पास गरेको छ। रातभर छलफल भएर आज बिहान 4:30 बजेतिर प्रतिवेदनमा समितिका सबै सदस्यले हस्ताक्षर गरेका हुन्। चर्को राजनैतिक र प्रशासनिक दबावका कारण म्याद गुज्रिसक्दा पनि प्रतिवेदन तयार हुन सकेको थिएन। छानबिन समितिले 17 साउनमै कुलिङ अफ पिरियडका सम्बन्धमा मानवीय त्रुटिले नभई नियतवश गोलमाल गरिएको निष्कर्ष निकालेको थियो। निजामती र सरकारी कर्मचारीले अवकाश वा राजीनामा पछिको 2 वर्षसम्म संवैधानिक, कूटनीतिक र सरकारी लगायत नियुक्ति नपाउने संघीय निजामती सेवा सम्बन्धी विधेयकको व्यवस्था खण्डित हुने प्रावधान राखेकोमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले नैतिक जिम्मेवारी लिनुपर्ने विशेष समितिले निष्कर्ष निकालेको हो। विधेयकको प्रतिवेदनमा हस्ताक्षरकर्ता भएका कारणले समिति सभापति खतिवड़ा र समिति सचिव सुरज कुमार दुरालाई नैतिक रूपमा जिम्मेवार बनाइएको सांसदहरूले बताएका छन्। यसअघि कुलिङ अफ पिरियड विरुद्ध अभियान नै चलाएका मुख्य सचिव एकनारायण अर्याल, संसदका महासचिव पद्मप्रसाद पाण्डे र सरकारका सचिवले समितिको औचित्य र कार्यमाथि नै प्रश्न उठाउँदै बयान प्रमाणीकरणका लागि बोलाउँदा अवज्ञा गरेका थिए। प्रतिनिधि सभाले निजामती सेवा विधेयकमा भएको छलछाम अध्ययन गर्न 21 दिनको समय अवधि तोकेर 23 असारमा छानबिन विशेष समिति गठन गरेको थियो। समितिले काम नसकेपछि 7 दिनका लागि म्याद थप गरिएको थियो। सो समय आइतबार राति 12 बजे नै सकिएको छ। तर समितिले अघिल्लो दिनकै बैठकको निरन्तरताका रूपमा प्रतिवेदन टुङ्गो लगाउन सोमबार बिहान 7 बजेदेखि बैठक बसेको थियो। राति अबेरसम्म बैठक बसेर आज बिहान मात्र समितिका सबै सदस्यले प्रतिवेदनमा हस्ताक्षर गरी पारित गरेका छन्। संसदीय विशेष समितिको प्रतिवेदन तयार भएर प्रतिनिधि सभामा पेश भएसँगै कार्यान्वयनमा जानेछ। प्रतिनिधि सभाको आजको बैठकमा प्रतिवेदन पेश गर्ने तयारी गरिएको छ।
सरकारले प्रतिनिधि सभाबाट वैकल्पिक वित्त परिचालन विधेयक 2081 पारित गर्ने तयारी गरेको छ। आजको बैठकमा उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वैकल्पिक वित्त परिचालन विधेयक 2081 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने र पारित गर्ने कार्यसूची रहेको छ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। यस्तै बैठकमा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुडीले बालबालिका सम्बन्धी पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची छ। प्रतिनिधि सभामा आज मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रम हुँदैछ। बैठकमा अर्थ, परराष्ट्र, उद्योग वाणिज्य तथा आपूर्ति र युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी मौखिक प्रश्नको सम्बन्धित मन्त्रीले उत्तर दिने कार्यक्रम रहेको संसद सचिवालयले जनाएको छ।
मनसुन सक्रिय हुँदा पछिल्ला केही दिन यता मुलुकका सबैजसो स्थानमा निरन्तर हल्कादेखि मध्यम वर्षा भइरहेको छ। पहाड़का उच्च भेग र तराईका केही स्थानमा भने भारी वर्षा समेत भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले जारी गरेको बुलेटिनका अनुसार आज पनि देशभर आंशिक बदली रही अधिकांश स्थानमा मध्यम र केही स्थानमा भारी वर्षाको सम्भावना छ। दिउँसो कोशी प्रदेशका हिमाली, पहाड़ी र तराई भूभागका केही स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षा हुनेछ। मध्य प्रदेशका तराई भेगका केही स्थानमा समेत मध्यम वर्षा हुनेछ। यस्तै बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका उच्च पहाड़ी भूभागका केही स्थानमा भने भारी वर्षाको प्रक्षेपण गरिएको छ। यस्तै गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही स्थानमा समेत मध्यदेखि भारी वर्षाको सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। देशभर लगातार मध्यमदेखि भारी वर्षा हुँदा केही दिन यता किसानहरूले समेत धमाधम रोपाई गरिरहेका छन्।
लगातारको वर्षाले बर्दियास्थित बबई नदीमा जलस्तरको खतराको चिन्ह पार गरेको छ। चेपाङ स्थित जलमापन केन्द्रमा आज बिहान 7:13 पानीको सतह 6.87 मिटर पुगेको छ। चेपाङ जलमापन केन्द्रमा 7 मिटर पुग्नासाथ बाढी आउने भएकाले बर्दियाको बार बर्दिया, ठाकुरद्वारा, मधुबन र गुलरियाको तटीय क्षेत्रमा जोखिम बढेको छ। बर्दिया, सल्यान र दाङमा पानी परेकोले बबई नदीमा उच्च जोखिम रहेको स्थानीय प्रशासनले जनाएको छ। स्थानीय प्रशासनले जोखिम क्षेत्रमा उद्धारका लागि सुरक्षाकर्मी परिचालन गरेको छ। बबई नदी तटीय क्षेत्रमा बस्ने सबैलाई सम्भावित प्रकोपबाट बच्न तयारी अवस्थामा रहन पनि आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले बताउनुभयो। यस्तै महाकाली नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा चार पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको छ। आज बिहानैदेखि पुलमा चार पाङ्ग्रे सवारी साधन आवागमनमा रोक लगाइएको हो। प्रहरीका अनुसार 7 बजेको मापन अनुसार महाकाली नदीमा पानीको बहाव 1,02,742 क्युसेक पुगेको छ। सोमबार पनि शारदा ब्यारेजको पुलमा चार पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको थियो।
हिजो साँझदेखि अवरुद्ध सिद्धार्थ राजमार्ग अन्तर्गतको पाल्पा बुटवल सडकखण्ड अझै सञ्चालनमा आउन सकेको छैन। राजमार्गको पाल्पा 3 गाउँपालिका 3 दोभान सिद्धबाबा क्षेत्रमा खसेको पहिरोले हिजो बेलुकीदेखि सडक अवरुद्ध भएको हो। निरन्तरको वर्षा र सडकमा खसेको पहिरोले बेलुका 8 बजेदेखि अवरुद्ध भएको सडक सञ्चालनमा आउन नसकेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। वर्षा नरोकिएकाले सिद्धबाबा क्षेत्रमा खसेको पहिरो पन्छ्याउन समस्या भएको जिल्लास्थित सडक डिभिजन कार्यालय र सिद्धबाबा सुरुङ मार्ग आयोजना कार्यालयले जनाएको छ।
महेन्द्र राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दाउन्ने सडक खण्डमा यातायात ठप्प भएको छ। आज बिहान भएको वर्षाका कारण विश्वकर्मा मन्दिर उकालोमा गाडी फसेर राजमार्गमा आवागमन ठप्प भएको प्रहरीले जनाएको छ। दाउन्नेको विश्वकर्मा मन्दिर नजिकै निर्माणाधीन पुलको आडैमा राजमार्ग भाँसिएर हिजो ग्राभेल राखे पनि आवागमन सहज हुन सकेको छैन। हिलोका कारण फसेका गाडी निकाल्न समेत नसक्दा राजमार्ग ठप्प भएको प्रहरीले जनाएको छ।
लामो समयदेखि पारिश्रमिक नपाएको भन्दै सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको फार्मेसीमा कार्यरत कर्मचारी विरोधमा उत्रिएका छन्। 7 महिनादेखि तलब नपाएको विरोधमा उनीहरूले फार्मेसी सेवा ठप्प पारेका छन्। उनीहरूको विरोधका कारण 2 दिन यता प्रतिष्ठानको फार्मेसी बन्द हुँदा बिरामी मर्कामा परेका छन्। विगत 7 महिनादेखि पाउनुपर्ने तलब र सेवा सुविधा नपाएको भन्दै फार्मेसीमा कार्यरत 18 जना फार्मासिस्ट र 4 जना सहयोगी सहित 12 जना कर्मचारी धरनामा छन्। 24 घण्टा सेवा उपलब्ध हुनुपर्ने फार्मेसीबाट सेवा नपाउँदा सेवाग्राहीले निजी मेडिकलबाट महँगोमा औषधि किन्न बाध्य भएका छन्। प्रतिष्ठानको फार्मेसीमा औषधि व्यवस्थापनको जिम्मा केटीएम सेक्युरिटी सर्भिसेज प्रालीले गर्दै आएको छ। त्यहाँ कार्यरत कर्मचारीहरू केटीएम सेक्युरिटी मार्फत भर्ना भएका हुन्। यसैबीच प्रतिष्ठानले औषधि आपूर्ति कम्पनी केटीएम सिक्युरिटी सर्भिसेज प्रालीले गैरकानूनी कार्य गरेको जनाएको छ। संवेदनशील क्षेत्रको सेवा बन्द गर्नु कानूनको उल्लङ्घन भएको प्रतिष्ठानका सहप्रवक्ता डाक्टर अभिजित कुमारद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले भारतलाई रुससँग व्यापारिक कारोबार नगर्न दबाव बढाउँदै गएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसबाट इन्धन खरिद नगर्न भारतलाई दबाव बढाउनु भएको हो। रुसबाट इन्धन खरिद नरोके भारतबाट आयात हुने वस्तुमा चर्को भन्सार शुल्क लगाउने चेतावनी राष्ट्रपति ट्रम्पले दिनुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। यस्तै अमेरिका र भारतबीच व्यापारिक सम्झौता समेत हुन बाँकी छ।
गाजा क्षेत्रमा युद्धविरामबारे हमाससँगको वार्ता भङ्ग भएसँगै इजरायलले थप सैन्य रणनीति विस्तार गर्ने भएको छ। अमेरिकाको प्रस्तावमा 60 दिने युद्धविराम गर्ने तथा सो अवधिमा क्रमिक रूपमा हमासले बन्दी रिहाई गर्ने विषयमा कतारमा भएको वार्ता भङ्ग भएपछि इजरायलले सो कदम चाल्ने तयारी गरेको हो, जसका लागि इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले यो साता मन्त्री परिषदको बैठकबाट निर्णय गर्ने तयारी गरेको समाचार संस्था रोयटर्सले जनाएको छ।
अब खेल प्रसङ्ग। नेपाल क्रिकेट संघ क्यानले अस्ट्रेलियामा हुने टप इन्ड T20 cricket प्रतियोगिताका लागि 16 सदस्यीय टोली घोषणा गरेको छ। क्यानले रोहित पौडेलको कप्तानीमा टोलीको घोषणा गरेको हो। यसपटकको टोलीमा कुशल मल्लको पुनरागमन भएको छ। उनी यसअघि स्कटल्यान्ड टुरका लागि टोलीमा अटाएका थिएनन्। टप एन्डको प्रदर्शनबाट उनलाई अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्ने गरी नै टोलीमा पुनः स्थान बनाउने अवसर हुनेछ। देब्रे हाते ब्याटिङ अलराउन्डर कुशललाई नयाँ प्रशिक्षक स्टुवार्ट ल आएपछि टोलीमा समावेश गरिएको थिएन। पौडेलको कप्तानीमा घोषित टोलीमा दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित राजवंशी छन्। कुशलसँगै सोमपाल र गुलसन पनि टोलीमा फर्किएका छन्। स्कटल्यान्डमा लिग 2 को पहिलो 3 खेल खेले पनि सोमपाल र गुलसनले चोटका कारण 3 दिवसीय T20 श्रृङ्खला गुमाएका थिए। स्कटल्यान्डमा खेलेको टोलीबाट अनिल शाह र किरण ठगुन्नालाई भने अस्ट्रेलिया जाने टोलीमा राखिएको छैन। नेपालले डार्विनमा आयोजक टोली नर्दन टेरिटोरीसँग अगस्त 15मा पहिलो खेल खेल्नेछ। त्यसपछि नेपालले बङ्गलादेश एसँग अगस्त 16मा, मेलबर्न स्टार्ससँग अगस्त 18मा, होवर्ड हरिकन्ससँग अगस्त 19मा, मेलबर्न रेनेगेट्ससँग अगस्त 20मा र पाकिस्तान साहिन्ससँग अगस्त 22मा खेल्ने तालिका छ। राउन्ड रोबिन लिगमा एक अर्कासँग खेलेपछि शीर्ष 4 टोली सेमिफाइनल पुग्नेछ। नेपाली राष्ट्रिय टोली पहिलोपटक अस्ट्रेलिया गएर खेल्न लागेको हो। अवस्था यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। चन्द्रकला र सुरज बिदा हुन्छौँ। नमस्कार।